मेरो त
दियो। पाटे बच्यौँ होइन त?
पाटे बच्यौँ हो।
कोदाली यहाँ पाटे बच्यौँ खन्नु आएको है हामी चाहिँ।
अन्त बेला हेर्ने वातो फेरि गएको आसु दोस्रो
निक्लिएको छौँ। यहाँनिर खनेर चाहिँ
रुप्चामा त
काटेको। मौरीहरू कति देखियो? देखियो।
हो, आँखा चिनो हो।
यो पाटे बच्यौँ भने यसको कुदो नि हुन्छ है।
ए हो रहेछ।
हामी चाहिँ आज यो खन्नु आएको छौँ।
ए भिडियो न पो अहिलेको गरेको
यो मौरी हो। यी अहिलेसम्म खनेर यतिलाई खाइसक्यौँ 9-10 किलो। यी उहाँ छ अहिलेसम्म कोटेर कोटेर यिनीहरूको। काका कति खिल चिल्यो हाम्रो काका अङ्कल?
50 पुगिसक्यो म त वास्तै।
तपाईँलाई 50 खिल, मलाई नि त 9-10 खिल चिलिसक्यो।
दोकानमा
अलिकता खन्नु चाहिँ खन्यौँ यति खनौँ न। यी चाका भनेको यस्तो निकाल्यौँ चाका।
दोकानमा
लु त खनौँ त काका, अझै पनि खन्नुपर्छ। नभाग्नु न।
होइन थाप्नुमा रहेछ होस्।
केमा चिल्यो हजुर?
यो अनुहार
चिलीको फेरि पनि फेरि थपिदियो।
हुँदैन रहेछ।
होइन हुँदैन होइन, काँडौँ भनेको दिउँसो भएर होला, घाम अहिले छिपाट छ नि त, घाम लागिरहेको छ माथि आकाशमा पनि, त्यही भएर पनि हो के छिपाट भएर। हामी चाहिँ अलैँची बगानमा यो फाँडे क्रममा भेटेको यो मौरी हो, त्यही भएर हामी चाहिँ काँडो आएको छौँ है। यहाँ पर त काटिसकेको होइन त्यो खल्डोमा हो त्यहाँनिर त्यो भित्ताको।
लु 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 भयो।
कति निक्ल्यो चाका त्यहाँको?
लु
चिल्ने रहेछ हौ। आज नकाडौँ यो, भोलि यो घाम अस्ताएपछि बेलुका काट्नुपर्छ यो। बेलुका काटौँ है हजुर। यहाँको त सकियो नि काटेर, तर यहाँको देखिएन त खोइ काटेको। हामी चाहिँ आज अलैँची बगानतिर आएको छौँ। यो बगानमा चाहिँ रुद्राक्षको बिरुवा चाहिँ रोपेका छौँ है। यो बिरुवा चाहिँ धेरै महँगोमा बिक्री हुन्छ। यो चाहिँ कलमी गरेको छौँ है। यो कसेको चाहिँ कलमी गरेको छौँ बिरुवा सार्नलाई। यहाँ मात्र होइन, अर्को दुई चारवटा चाहिँ यसरी नै बाँधेर पोका पार्दै कलमी सारिसकेको छौँ। अलैँची चाहिँ खरेडीले यसरी मसिसकेको छ यो बगानमा चाहिँ। पहिला भने चाहिँ धेरै अलैँची हुन्थ्यो यहाँनिर चाहिँ। यहाँनिरको चाहिँ यो अर्कै बिरुवा हो। यसरी पोका कसेको छौँ बिरुवा सार्नलाई। चट्टसँगले कसेर बिरुवा सारिन्छ। यो चाहिँ बिरुवा सासानो पोकाबाट अघि बाँधेको त्यो जुन थियो नि रुखमा बाँधेको त्यो कलमी बाँधेर यसरी रोपिन्छ है। स्याउलाले चाहिँ वरिपरि चाहिँ टक्कसँगले बारेर घाम पर्न दिनु हुँदैन है। यो बिरुवामा चाहिँ 1-2 महिनालाई चाहिँ घाम पर्नु दिनु हुँदैन, अनि सर्लक्क बिरुवा बाँच्छ है गाइजहरू। यो भित्र चाहिँ कलमी दाना हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि, कहाँ छ भने सर्लक्कसँगले रोपेका छौँ। यसरी सर्लक्क बारेर वरिपरि बारेर बिरुवा बचाउने तरिका चाहिँ यो किसिमले बचाउन सकिन्छ है साथीहरू। हुसिङको बिरुवा हो यो चाहिँ। हुसिङ भनेको एकदमै महँगोमा जाने बिरुवा हो। यो बिरुवा चाहिँ गोटाको 50,000ले बिक्री गरिन्छ यो ठाउँमा चाहिँ। यहाँ पनि बिरुवा त्यस्तै किसिमको छ है। यो चाहिँ स्टार दानाको बिरुवा हो। यो पनि प्रति गोटा 50,000 नै पर्छ है बिरुवाको दाम चाहिँ। अब विशेष गरी बिरुवाहरू यसरी अलैँची बगानभित्र नि रुद्राक्ष चाहिँ रोप्ने चलन छ है। यहाँ चाहिँ रुद्राक्षको बिरुवा यहाँ पनि त्यस्तै 2-3 महिना भएपछि चाहिँ सबै स्याउला चाहिँ हटाएर यहाँ चाहिँ यसरी बार्नलाई सुरु गरिएको छ है गाइजहरू। यहाँ चाहिँ बारिसकेको छौँ। यहाँ चाहिँ यसरी बिरुवाहरू रोप्नलाई प्रति गोटा 50,000ले बेचिन्छ। यसरी सट्टासँगले बोटमा चाहिँ हाँगा पलाएको चाहिँ सट्टासँगले कसेर यसलाई चाहिँ कलम गरेको हो। खासमा चाहिँ यसरी कलमी गरेपछि चाहिँ रुद्राक्षको बिरुवा सट्टसँगले जरा त्यहाँ निस्किन्छ। जरा निस्केपछि चाहिँ सारिन्छ है एकै ठाउँमा। अब यहाँ परतिर यो गोलाभित्र नि बिरुवा प्रति गोटा 50,000 पर्ने नै यो छ है गाइजहरू। यो सबै स्याउला कहाँ कहाँ पोका देखिन्छ, पोका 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 सुकेको स्याउला देखेको चाहिँ वरिपरि 50,000 प्रति गोटा बिरुवा पर्ने चाहिँ यसरी रोपेका छौँ है। यो बिरुवा नि हेर्न सक्नुहुन्छ तपाईँ हजुरहरूले चाहिँ। यो भित्र सर्लक्कसँगले यसरी पचाइसकेको छौँ है गाइजहरू। यो अलैँचीको बगानमा अलैँची चाहिँ खरडीले सकिसकेको छ है, रोगले पनि सकिएको छ। सर्लक्कसँगले अलैँची मसेको बगान हो यो चाहिँ, अलैँचीको बगान हो। खास गरी चाहिँ कलमी गरेको दाना चाहिँ देखिसकेका छौँ हामीले चाहिँ, तपाईँहरूले पनि देखिसक्नु भएको छ। यो चाहिँ ग्राफ्टिङ, यो बिरुवा चाहिँ ग्राफ्टिङ गरेको बिरुवा हो। बिरुवा कलमी बबाल बाँचेको छ है यहाँ। ग्राफ्टिङको चाहिँ भिडियो बनाउनु पर्यो भनेको ग्राफ्टिङ उम्रेकै रहेन नि, भेटेन नि। त्यही त्यसको ग्राफ्टिङको बनाउनु पर्यो भिडियो, बबाल बनाउने। बिरुवाको लागि बाँस बोक्दैछौँ है हामी चाहिँ। बिरुवा बार्नको लागि अँधेरो पो देखिँदो रहेछ, तर 100 मन सुकाएको भट्टी पहिला, अब त अलैँचीको बोट खरेडीले र रोगले मासिएको, भट्टी पनि मासिन आँटेछ झोरीले झारले खाएर। बिरुवाको लागि नि यो बाँस, बिरुवा बार्नको लागि ठिक छ। चट्टसँगले बाँस चिरेर बिरुवा बारेर घर जाने हामी चाहिँ। भर्खरै चिरिसकेको छौँ। यो चाहिँ अब बार बार्नको लागि हो बिरुवालाई। घनघोर जङ्गल थियो पहिला चाहिँ, जङ्गललाई फडानी गरेर अलैँचीको बिरुवा र रुद्राक्षको बिरुवा चाहिँ यहाँ प्रशस्ति लगाएको थियौँ। अलैँचीको बिरुवा चाहिँ खरडीले र रोगले सिद्धिसकेको छ है साथीहरू। बवाल देखिराखेको छौँ नि हामीले। यो ठुट्टा झन् लड्न आँटिसकेको छ। ल फिर्के नि बवाल देखियो घुमेको। बिरुवाको लागि लगाएको छौँ यहाँ फिर्के। यो फोन यो खनेको चाहिँ भल काटेकै, बर्खा लागिसकेको छ। लु, बिरुवा लास्टै छड्के रोपेको रहेछ नि यो त।
छड्के भयो हो। छड्के रोपेर
छड्के त छिट्टो बाँच्छ नि।
पछि खऱ्यो।
ए अँ, हुन्छ त्यसो गर्दा।
असर नगरोस्
बिरुवालाई असर गर्छ कि भनेर। मसिनो खालको फिर्के लाउने कि बिरुवालाई यस्तै ठुलो?
सानो फुर्क्याउने यसै पानी।
ए, यो फिर्केले चाहिँ त्यहाँ रहेछ बिरुवा। फिर्के ए खोलेर पो छेड्ने?
भित्र छिर्ने रहेछ।
अँ अँ, म कहिल्यै खोल्दिनँ त्यसरी।
खोल्दैन।
फिर्के निकाल्छु छिटोको लागि। कतिवटा बिरुवा छ हौ कलमी यो फिर्केले भेट्ने? एउटा
छवटा जस्तो होला।
छवटा जति थुप्रै पो रहेछ त नि।
छोराले कति कोही जगाउनुको लागि मात्रै,
अँ अँ,
कोही उयो झोडीभित्र उता
थुप्रै पो रहेछ।
राम्रो खालको छैन कि कोही त्यो मऱ्यो तल लडाइरहेको छ जरो बिना त सुकेर।
ए ए ल,
यो महिना
ए यो भित्र नि छ फिर्के। अँ अँ, खोइ बिरुवा देखिँदैन।
त्यो ठाउँ सार्नुको लागि मात्रै बिरुवा
ए ए अँ रहेछ, अलैँचीले छलेको रहेछ। ए नि ठुलो बिरुवाको कलमी
काम बिग्रियो।
बबाल कसेको ढुङ्गाको चेपमै बिरुवा बाँचेको देखिन्छ अरे। मल हालेकै यो चाहिँ। इगा बिरुवा हाल्ने हो फिर्के?
कलम हो।
ए चिउपो आयो। फिर्के चाहिँ यो बिरुवाको लागि विशेष गरेर फिर्के घुमाउने चलन छ है यो ठाउँमा चाहिँ। बिरुवा बचाउनका लागि विशेष गरी बिरुवाको लागि खरेडी चाहिँ एकदमै बढी जाने गर्छ। त्यसैले चाहिँ फिर्के लगाउनु आँटेको छौँ हामीले चाहिँ। निकै खराब हुँदो रहेछ हौ। पानी जोड्नु जाँदैछौँ हामी चाहिँ पाइपबाट। 200 किलोमिटर लगभग टाढो यो पानीको मुहान चाहिँ। बिरुवाको लागि फिर्के चाहिँ बवाल घुम्छ नि फेरि।
खाजा।
खाजा धेर बोकिन्छ।
खाजा अन्त खाजा भनेको अगन्जेल भात जस्तो खानु हुँदैन नि, थोरै थोरै खाने हो। बिरुवा चाहिँ प्रति गोटा 50,000 यसरी दुःख हुन्छ नि बिरुवा कलमी गर्नको लागि।
यहाँ फरक रहेछ रे। घुमाएर नि हेरेको रे।
ए हो।
घुमाएर।
होइन, यो त पछि जान्छ जस्तो लाग्छ।
छिर्दैन।
चट्टसँगले हाम्रो खुकुरी चाहिँ फेरि छोटो काट्छ, लामो काट्न भनेर लामै काटिदिएको।
प्लास्टिक चाहिँ पुर्याउनु पर्छ।
जोडी जान्छ भनेर हो। टक्कसँगले रुटन हो यो। यो रुटन औषधि यसरी लगाउनु पर्छ ट्याक्कसँगले। एकदम कमलो माटो चाहिन्छ यसलाई चाहिँ। माटो चाहिँ साह्रो राम्रो छ है यहाँ चाहिँ, भुटानको लागि राम्रै रहेछ नि।
राम्रो छ, बेसी छ। अहिले ठिक्क भिजेको छ कि अहिले त।
ठिक्कको है। यतिमा चाहिँ सर्लक्क उमार्नुपर्छ, एक महिनापछि चाहिँ अर्को ठाउँमा सारी नै हाल्ने हो। अलिक धेर नै कि क्या हो, आवश्यकता अनुसार लगाउनुपर्छ। यहाँनिर चाहिँ
मोटो भयो नि।
हुन्छ, मोटो भयो नि। यहाँदेखि पानी चाहिँ एक छेस्का नि चुइनु हुँदैन है, भित्र छिर्नु हुँदैन, चुइनु हुँदैन होइन, छिर्नु हुँदैन पानी। सर्लक्क यसरी गरेपछि चाहिँ
यो चाहिँ भ्युज डर जान्छ होला हौ, यस्तो युट्युबर चाहिँ यस्तो गरेको चाहिँ। कलमी गरेको तरिका नयाँ देख्छु।
बबाल छ नि। अब यहाँबाट नि पानी छिर्नु हुँदैन, यसलाई चाहिँ पुरा टेलरमा लुगा सिलाएको जत्तिकै ट्याक्कसँगले यसरी बेरेर होइन, यता उँधो त यस्तो उँधै गइहाल्छ पानी कि उँधो बेर्नै पर्दैन, उभै मात्रै हो बेर्ने। छोटो सुपुरी फ्याँकिहालेछु नि त। यसलाई चाहिँ बचाएर चाहिँ मैले चाहिँ प्रति गोटा नबेच्ने हो, 50,000ले चाहिँ।
अगाडिको चाहिँ अलिकति भेट्टाएको।
बिचको चाहिँ त्यो बिचमा जरा आउने ठाउँ छैन नि त होइन यहाँ?
अलि माथि।
ठिकै ठिकै छ, ठिकै ठाउँमा हो। सर्लक्क यो पोकाइसँग गाडिदिनुपर्छ। ग्राफ्टिङ भनेको बिरुवा यसरी है गाइजहरू, ट्याक्कसँगले सर्लक्कसँगले प्लास्टिकले सट्ट बेरेपछि
अर्को बोजू खाने अनि ठ्याङ्कै अर्को मिमेको खाने कि ठ्याक्कै।
राम्रो जस यो स्टार्टिङ गर्दाखेरि ग्राफ्टिङ कस्दाखेरि चाहिँ यसरी प्लास्टिकले मोरिन्छ। उँधो चाहिँ काँडेको बिरुवा, उँभो डाँठ चाहिँ राम्रो घुसिङ चिल्ले जुन राम्रो मूल्यमा बिक्री हुन्छ त्यसको डाँठ चाहिँ टक्कसँगले भाँचेर ल्याएर यहाँ ट्याक्क जोडिन्छ, काटेर काटेर जोडेर अहिले उम्रिन थालेको छ है बिरुवा गाइजहरू, सर्लक्कसँगले उम्रिन थालेको। तर बिरुवाको नमुनाको टुप्पा चाहिँ तर क्लियर देखेन, नजिकमा लगौँ त।
उम्रिन थालिसकेको छ है। यसको टुप्पाबाट चाहिँ ग्राफ्टिङ गरेको बिरुवा हो यो चाहिँ।